साथीहरू, आज चाहिँ म बेलौरीको कलकत्ता बजारमा आएको छु। सुप्रिया मोबाइल ग्यालरी, एकदम चलेको प्रख्यात मोबाइल ग्यालरीमा 1.5 टनको एसी लगाउन र भित्र हेर्न यति गाह्रो हुन्छ लोकेसन चुज गर्न। मोबाइल ग्यालरी जस्तो ठाउँमा चारैतिर घुमेर हेरेँ, ठाउँै पाएन। यो ठाउँ मात्रै बचेको थियो अलि लाग्ने जस्तो।
ठिक छ, ठिक छ दाइ। एउटा मोबाइलमा एउटा चिसो।
आउटडोर युनिट राख्न पनि ठाउँै नपाएपछि यहाँबाट प्वाल पार्ने र यतातिर राख्ने, ठिकठिकै लोकेसन देखेर यसरी चाहिँ कार्य गर्ने भनेर मैले प्लानिङ गरेँ। अघि देखाएको चिसो दाइले पियाउनु भयो। सुरुमा कोरबिटले छेद गर्ने कार्यलाई अन्जाम दिनलाई मेजरमेन्टको जरुरी थियो। इन्डोर युनिटको नाप लम्बाइ नाप्नुपर्ने र त्यहाँ लोकेसनमा मार्किङ गर्नुपर्ने थियो। त्यो सबै कुरा हेरिसकेपछि बल्ल मैले होल गर्न पाउँथेँ र त्यहाँ प्लाइबोर्डले डिस्टर्ब गर्दाखेरि मैले प्लाइबोर्डलाई काट्नु परेको थियो। काटिसकेपछि बल्ल मैले ड्रिल चलाउने ठाउँ पाएँ। यो कोरबिट चलाएर छेद गर्न अलिकति अप्ठ्यारो त हुन्छ, तर यहाँ लास्टै अप्ठ्यारो थियो। किन भन्दाखेरि यहाँ चाहिँ केही उभ्याउन, सिँढी राख्न, खुट्टा राख्न, आफ्नो शरीरलाई ब्यालेन्स गर्नलाई केही पनि आड थिएन। हेर्नुहोला कति अप्ठ्यारो परेको छ। यो छेद गर्दा गर्दै मेरो चुट्टीको पसिना घुट्टी पुगिसकेको थियो। यो चाहिँ बाहिरको भ्यू हो। यो कोरबिटले छेद गर्दाखेरि लेन्टरको लेभलमा मैले ब्लरले धुलो पनि उडाएँ। कोरबिटले छेद भएको यस्तो देखिएको छ। यहाँ चाहिँ वाल माउन्ट लगाइएको छ प्लाईमा। अब भित्तामा लगाउँदाखेरि अलि धेरै नै पछाडि हुँदै थियो। हेर्नुहोला, ड्रेन पाइपको लागि पनि समस्या हुन्छ, तल गराउनु परेको थियो। अब ग्यासको पाइप त माथिबाट ग्यास गइहाल्छ र पानी त चुहिनु पर्यो ड्रेन भएर। यसलाई चाहिँ मैले बेन्ड गर्नु पर्यो। स्प्रिङ बेन्डरले मैले बेन्ड गर्दैछु। र यहाँ चाहिँ लोकेसन अलिकति जटिल ठाउँ थियो, त्यही भएर यो मात्रै ठाउँ मिल्यो। अब बाहिरको युनिटमा 1-2 को पाइप अलि हार्ड भएर फ्लेरिङ नट बस्न अलि गाह्रो भइरहेको थियो, त्यही भएर स्प्रिङ बेन्डर हालेर मैले बेन्ड गरिरहेको थिएँ।
जन्ठो नहीं तो कथे मेन हो कथे नि।
आबिल सिस्टमको भ्याकुम। फोटो खिच, यहाँ से खिच। अब यहाँ भ्याकुम हुँदैछ। भ्याकुमको समयलाई उपयोग गर्दै भतिजले ऱ्यापिङ गर्दैछ र यसरी नै हो बिस्तारै बिस्तारै सिक्ने। आज फर्स्टचोटि ट्यापिङ गर्दैछ भाइले। यहाँ चाहिँ भ्याकुम हामीले मिनिमम आधा घन्टा चाहिँ गर्छौँ। 6 बजेर 10 मिनटमा चालु गरेका छौँ। हाम्रो पाइप यहाँबाट आएको छ, यहाँनिर प्वाल परेको छ, त्यहाँ पानी नजाओस् भनेर हामी सायद यहाँ व्हाइट सिमेन्ट या केही लगाउँला। यो चाहिँ यस्तो देखिएको छ, तर पछि अहिले भित्रबाट अलिकति अझै बाहिर आउँछ। त्यहाँ चाहिँ लिक टेस्ट गर्न बाँकी छ, त्यही भएर भ्याकुम गरेर ग्यास खोल्छु म। प्रेसर पम्प चाहिँ यसमा छैन, 2 इन 1 भएको भए प्रेसर भरिन्थ्यो। र त्यसपछि चाहिँ अन्तिममा यसलाई अलिकति मिलाउँछौँ। यो यसरी चाहिँ उठेको गराउँदैनौँ। ऱ्यापिङ चाहिँ पहिला कम्पनीबाट यसमा आउन पनि आउँदैन भोल्टासको, मैले कहिले पनि देखेको छैन टेप। र यसमा म बेड दिन लाग्छु ताकि अलि लाइफ बढोस् र राम्रो होस्। अब यसरी ऱ्यापिङ गर्दा चाहिँ केही वर्ष चलिहाल्छ, 3-4 वर्ष 5 वर्षसम्म, फेरि नयाँ ऱ्यापिङ गर्दा पनि हुन्छ र तार पनि सुरक्षित हुन्छ, इन्सुलेसन पनि सुरक्षित हुन्छ। सकेसम्म यो इन्सुलेटेड राख्दा राम्रो हुन्छ कपर पाइपहरू, सकेसम्म भन्नाले लगभग राखेकै राम्रो। र मेरो कपाल चाहिँ यस्तो देखिराख्नु भएको छ। यो चाहिँ मैले ट्यापै भएर यस्तो लगाएको होइन, यो हेयरबिन हो कि के हो। यो चाहिँ कपाल अलि यता यता आउने बेला, काम गर्ने बेला अप्ठ्यारो लाग्छ, मान्छेहरू पनि अर्कै देख्छन्। अब यसो यसो गराउँदा
क्या बोला तूने?
अब यसो यसो गराउँदा हिरोगिरी देखाउँछ जस्तो लाग्छ। बरु यही लगाएर चट्ट यता हुन्छ, त्यस्तो केही पनि डिस्टर्बेन्स हुँदैन। र भित्र चाहिँ मैले फिट गरेको छैन, भित्र इन्डोर युनिट चाहिँ एलाइनमेन्ट बसाइदिएपछि त्यो लिक टेस्ट हेर्न अलि बन्दैन, त्यहाँ र्याक छ, तपाईँहरूलाई अगाडि देखाउँला म, त्यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ किन मैले भित्रको इन्डोर सेट गरेको छैन भनेर। पहिला लिक टेस्ट गर्छु ग्यास खोलेर, त्यसपछि चाहिँ म सेट गर्छु बाँकी है त। ल अब यता चाहिँ लगभग सिद्धि नै छ, अब यसको लागि मात्रै वेट गर्छौँ हामी। यहाँ चाहिँ बानिँदैछ। ठ्याक्कै हाम्रो 6 बजे 36 भइसक्यो, 6 बजेर 10 मिनटमा हामीले भ्याकुम चालु गरेका थियौँ। अब फिस पनि लगाइसक्यौँ, ग्यास खोल्न बाँकी छ। हामीले अब यसलाई चाहिँ ट्याक्र्याक्क पहिला यो लक गर्छौँ, त्यसपछि बन्द गर्छौँ। चालु।
लिक हो गेल यार, लिक हो गेल।
कहाँ से?
अरे नहीं यार, सोई से गेल।
यार डुरै थियो यार तैँ।
अरे सोई से देख्नु यार।
उ त जुर जुर हावा पो आयो। यहाँ से गिल। हामीले प्रेसर खोलेर 250 प्रेसर आइरहेको छ र R32 को प्रेसर ठिकै छ, यो 245, 240, 250 सम्म। र यहाँ चाहिँ फिज लगाएर हेऱ्यौँ हामीले, केही पनि लिक देखिएको छैन। करिब 10 मिनट हामीले फिज लगाएर अब्जर्भ गरिसकेका छौँ, तर यसरी मजाले हेर्दाखेरि त्यस्तो केही पनि देखिएको छैन। दुई दुईजना हेरिरहेछौँ, मिस्टेक त नखाला होइन भतिज?
हुन्छ।
ल अब भित्र जोइन्टमा पनि मैले टेस्ट गर्नलाई त्यहाँ बाँकी राखेको छु, सेट गरेको छैन। अब त्यहाँ गएर हामीले लिकेज हेर्छौँ। क्रिकेट मैदानमा
अब मैदानमा अब एकैचोटि माथिवाला मैदानमा जाने भाइ, त्यो मैदानमा सकियो। रिमोट चाहिँ बिग्रल र रिमोट चाहिँ बनाएर राख्नु बिग्रिएको रिमोट पुरै सडिएको छ, सेल हालेर राख्दै होला, अन्त बनिएको भने।
खै देखाउनु त। यो हाम्रो लिकेज, ल लिक केही पनि देखिएको छैन त्यस्तो हेर्दाखेरि।
बडा मुस्किल से कतिजना मिलेर त्यहाँ बसालेका थियौँ, बस्दै नबस्ने।
आउटडोर युनिट चलिसकेको छ र यसमा चाहिँ हाम्रो यहाँ देखाउँछु तपाईँहरूलाई 150 भन्दा माथि छ। यसको कम्प्रेसरको स्पिड र प्रेसर अनुसार यो घट्ने हो। 115, 110 जति हुनुपर्ने हो। स्पिड बढ्दैछ, यो घट्दैछ। र यहाँ चाहिँ पानी ऊ आउन सुरु भइसकेको छ, चिसो हुन लागेको छ, मोइस्चर जमिरहेछ, युनिट चलिरहेछ, भित्र इन्डोर युनिटमा कुल भइरहेछ। र यति गरिसकेपछि 7:30 बजिसकेछ। अहिले कलकत्तामा छु।
हाम्रो कोर बिटको साइज 76 mm को छ र ठुलो पल्पर छ। त्यसलाई पुर्नलाई चाहिँ हामीले व्हाइट सिमेन्ट मिलाएर हालिरहेका छौँ। त्यहाँबाट पानी पनि जाने सम्भावना हुन्छ। यो लेन्टरको लेभलमा छ, म लेन्टरमै छु। यसलाई चाहिँ मजाले पुर्यौँ, यस्तो देखिन लाग्छ, सुकेपछि हार्ड होला।
हाम्रो यहाँ भित्रको लगाएर सप्लाई दिएर चलाइसक्यौँ। कुलिङ राम्रो गरिरहेछ। कस्तो गरिरहेछ दाइ भन्नु त?
ठिक छ भाइ, एकदम दामी भाइ।
ल।
भाइ बोलायो, आइदियो, धन्यवाद।
सेवाको मौका दिनुभयो दाइलाई पनि धेरै धेरै धन्यवाद। र कस्टमर सेटिस्फ्याक्सन नै ठुलो कुरा हो। अब कस्टमरले यहीँ लगाउने भन्नुभयो दाइले, अनि यहाँ लगायो। बल्ल तल्ल धेरै अप्ठ्यारो भएको छ यहाँ लगाउन, अझै पनि लक चाहिँ बसेको छैन, तर अट्किन चाहिँ राम्रै अट्केको छ। र यहाँ चाहिँ कलकत्तामा एकदम कस्तो भनौँ, यहाँ चाहिँ मोबाइल किन्नलाई राम्रो ठाउँ छ। म एकदमै बचपनदेखि चिन्छु दाइहरूलाई, सुपथ मूल्यमा सेवा राम्रो छ। यता आइदिनु होला, सेवाको मौका दिनु होला दाइलाई, प्रदीप दाइलाई
आइदियो है, एकदम खुसी लाग्यो भाइ त्यो धनगढीबाट।
ल हुन्छ। अब यता फ्रिज पनि मिल्छ पहिल्यैदेखि र यसपालिदेखि सायद डेलिभरी पनि हुन्छ। भिडियो देखिरहेको हुन्छु महेश दाइको फेसबुकमा अनि प्रदीप दाइको। अनि चट्ट तपाईँलाई चाहिन्छ भने होम डेलिभरी पनि हुन्छ, यो फ्री डेलिभरी है। सबै कुरा छ यहाँ। गर्मीमा चाहिने पङ्खा, सिलिङ पङ्खा, स्ट्यान्ड फ्यानहरू, मोबाइलका कभरहरू। हस् त, हामी यस ठाउँबाट अर्को घरमा पनि जानुपर्ने छ। अब आज 10 बजे भएर पनि भ्याएर जानुपर्ने छ। Thank you, love you all.